न्यायाधीश कार्कीमाथि लगाइएको महाअभियोग प्रस्तावको विरोधमा विपक्षी दलहरूबाट संसद बैठक अवरुद्ध। महाअभियोगको प्रक्रिया अघि नबढाउन सर्वोच्च अदालतको आदेश। स्थानीय तहको निर्वाचनमा माओवादीसँग भएको चुनावी तालमेल विपरीत गतिविधि नगर्न पार्टीका नेता कार्यकर्तालाई कंग्रेसको निर्देशन। उम्मेदवारी समावेशी समानुपातिक नै रहेको दावी। एमालेकै कारण मुलुक अनिर्णयको बन्दी बनेको गृहमन्त्री निधिको आरोप। मधेसी जनतालाई अधिकारबाट वञ्चित गराउन एमाले क्रियाशील भइरहेको जिकिर। महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराउनु स्वाभाविक भएको कानून मन्त्री नायकको भनाई। चुनाव नै प्रभावित हुने गरी संसदीय प्रक्रियालाई रोक्ने काम गर्न नहुने स्पष्ट। र गाउँ नगरलाई समृद्ध बनाउने प्रतिबद्धतासहित माओवादी केन्द्रको चुनावी घोषणापत्र सार्वजनिक। कृषिलाई ग्रामीण विकासको मूल आधारको रूपमा उल्लेख। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दायर भएको महाअभियोगको प्रक्रिया अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। साथै कार्कीलाई यथावत रूपमा आफ्नो पदमा काम गर्न समेत भनिएको छ। महाअभियोग विरुद्ध दायर रिटमा सुनवाई गर्दै न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले संविधानको मर्म र भावना अनुसार महाअभियोग नआएको बताएको छ। न्यायाधीशहरूबाट गरिने व्यवहार, आचरण र न्याय सम्पादनको विषयमा गम्भीर छलफल भएर निस्कने परिणाम वस्तुगत र प्रमाणयोग्य आधार भए मात्र महाअभियोग प्रस्ताव संवैधानिक र जायज हुने आदेशमा उल्लेख छ। सुविधा सन्तुलनको आधारमा रिटको टुङ्गो नलागेसम्म संसदमा दर्ता भएको महाअभियोग र संसदका महासचिवले जारी गरेको पत्र यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ। साथै प्रधान न्यायाधीश कार्कीलाई यथावत रूपमा आफ्नो पदमा काम गर्न पनि उल्लेख गरिएको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्तावको विरोधमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत विपक्षी दलले संसद बैठक अवरुद्ध गरेको छ। व्यवस्थापिका संसदको शुक्रबारको दोस्रो बैठक सुरु भएको जनाउ दिने बित्तिकै प्रतिपक्षी दल एमालेका सांसदले महाअभियोग प्रस्तावको विरोधमा नाराबाजी गर्दै सभामुखको बेल घेराउ गरेका थिए। नाराबाजीका बीच सभामुख घर्तीले छलफलको लागि महाअभियोग प्रस्ताव पेश गर्नको लागि नेपाली कंग्रेसका सांसद मिनबहादुर विश्वकर्मालाई बोलाए पनि अवरोधको कारण रोस्टमसम्म पुग्न सक्नु भएन।
101 उपधारा 2 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168 को उपनियम 1 बमोजिम सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश विरुद्ध मान्य श्री मिनबहादुर विश्वकर्मा सहित 249 जना मान्य सदस्यहरूले दर्ता गर्नुभएको महाभियोगको प्रस्ताव बैठक समक्ष प्रस्तुत गर्न उक्त प्रस्तावका प्रस्तावक मान्य श्री मिनबहादुर विश्वकर्मालाई अनुमति दिन्छु। समय 15 मिनट।
राप्रपा, नेमकिपा लगायत अन्य विपक्षी दलका सांसदले यथास्थानमा उभिएर महाअभियोग प्रस्तावमा विरोध जनाएका थिए। सांसदहरूको विरोधपछि सभामुख घर्तीले बैठक आगामी आइतबार अपराह्न 1 बजेसम्मको लागि स्थगित गर्नुभयो। नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रसँग भएको चुनावी तालमेल विपरीत गतिविधि नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ। कंग्रेस नेता एवं चुनाव प्रचार प्रसार उपसमितिका संयोजक रमेश लेखकले माओवादी केन्द्रसँग भएको चुनावी तालमेल स्वाभाविक भएको उल्लेख गर्दै त्यस विपरीत गतिविधि नगर्न पार्टी नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। उहाँले कंग्रेस र माओवादी केन्द्रबीच संविधानको स्वीकार्यतालाई विस्तार गरी संविधान कार्यान्वयन गर्न थप बल मिल्ने गरी चुनावी तालमेल भएको दावी समेत गर्नुभयो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेता लेखकले माओवादी केन्द्रसँग भएको चुनावी तालमेललाई स्वाभाविक तथा गणतन्त्र, संघीयता र लोकतान्त्रिक शक्तिहरू बीचको मेलको संज्ञा समेत दिनुभयो। नेपाली कंग्रेस र माओवादी केन्द्रबीच दुईवटा महानगरपालिका सहित देशका विभिन्न भागमा चुनावी तालमेल भएको छ। कंग्रेस नेता लेखकले चुनावी तालमेल भएको ठाउँमा सोही अनुसारको प्रचार अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। भरतपुर महानगरपालिकामा मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाललाई सघाउने सहमतिको विरोधमा पार्टीको कार्यकर्ताहरूले प्रदर्शन गरेपछि कंग्रेसले त्यसो गरिरहे कडा कारबाही हुने चेतावनी दिएको हो।
प्राकृतिक र बडो राजनीतिक महत्त्वको तालमेल भएको हुनाले यसकारण मैले राजनीतिक महत्त्वको आग्रह गरिराखेको छु कि यो सङ्घीयता, गणतन्त्र, लोकतन्त्रको पक्षधर राजनीतिक पार्टीहरूका बीचमा भएको र यो संविधानको स्वीकार्यता विस्तारित गर्ने र कार्यान्वयनमा जोड दिइराखेका पार्टीहरूका बीचको तालमेल भएको हुनाले यसको ठुलो राजनीतिक महत्त्व छ। त्यसो भएको हुनाले जति पनि ठाउँमा तालमेल भएको छ हाम्रा पार्टीले जुन पार्टी।
नेपाली कंग्रेसले पार्टीले दिएको उम्मेदवारी समावेशी समानुपातिक नै रहेको दावी समेत गरेको छ। नेपाली कंग्रेसले गाउँपालिका प्रमुख र उपप्रमुखमा मधेसी, जनजाति र दलित समुदायबाट 109 जनाको उम्मेदवारी परेको पनि स्पष्ट पारेको छ। त्यसैगरी नगरपालिकामा मधेसी, जनजाति, दलित समुदायबाट 97 जनाको उम्मेदवारी परेको छ। कंग्रेसले निर्वाचनमा सबै दललाई सहभागी गराउन पार्टीले पहल कदमी लिएको दावी समेत गर्दै आएको छ। सरकारले प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराउनु स्वाभाविकै भएको टिप्पणी गरेको छ। कानून मन्त्री अजय शंकर नायकले संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराउनु स्वाभाविकै भएको प्रतिक्रिया दिनुभएको हो। शुक्रबार बसेको संसदको पहिलो बैठकमा सभामुख ओन्सरी घरतीले एमाले सहितका विपक्षी दलहरूको विरोधका बीच प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराउनु भएको थियो। बैठकपछि नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै कानून मन्त्री नायकले आइतबार बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव पनि अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले चुनाव नै प्रभावित हुने गरी संसदीय प्रक्रियालाई रोक्ने काम कुनै पनि राजनैतिक दलहरूले गर्न नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले महाअभियोग प्रस्ताव एमालेको समेत सहमतिमा संसदीय प्रक्रियामा ल्याउने प्रयास गरेर सभामुख ओन्सरी घरतीले उदारता देखाएको टिप्पणी समेत गर्नुभयो।
संविधान संशोधन चाहिँ अब केही समय अझै पर धकेल होइन।
होइन, त्यसो त अब यो सदनको प्रक्रिया अब यो खुलेपछि संशोधन पनि अगाडि बढ्ने कुरा हुन्छ।
मन्त्री नायकले संसदलाई अनिर्णयको बन्दी बनाउन नमिल्ने दावी समेत गर्नुभयो। यता प्रमुख प्रतिपक्ष एमाले भने सभामुखले विपक्ष दलहरूको विरोधका बीच प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराएर लोकतन्त्रकै धज्जी उडाएको आरोप लगाएको छ। बिना प्रमाण प्रधान न्यायाधीशमाथि सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले महाअभियोग लगाएको आरोप लगाउँदै एमाले सहितका विपक्ष दलले फिर्ता नलिएसम्म संसद चल्न नदिने चेतावनी समेत दिँदै आएका छन्। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव संसदमा जबरजस्ती प्रवेश गराइएको उल्लेख गर्दै प्रमुख प्रतिपक्ष एमाले आपत्ति जनाएको छ। सभामुख ओन्सरी घरतीले शुक्रबार संसद बैठक सुरु हुने बित्तिकै प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्ताव संसदमा छलफल गर्ने समय निर्धारण गरेकोमा एमाले आपत्ति जनाएको हो। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले संसदलाई सरकारको इसारा र योजना कार्यान्वयन गराउने थलो बनाउन खोजिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले अब संसद चल्नै नदिने चेतावनी पनि दिनुभयो। प्रमुख सचेतक ढकालले प्रतिपक्षलाई पेलेर जाने नियतको जवाफ त्यसरी नै दिने पनि स्पष्ट पार्नुभयो। एमाले प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग प्रस्ताव लगाएकोमा आपत्ति जनाउँदै आएको थियो।
विषयमा पनि एउटा सहमति गरेर जाने कुराका लागि हामीले दुईटा अप्सन राखेकै थियौँ। अब त्यो अप्सनको बारेमा कुनै जानकारी पनि दिएन र एकैचोटि त्यहाँ गएर चाहिँ जुन खालको अलोकतान्त्रिक खालको व्यवहार देखाइयो र प्रतिपक्षको कुरा नसुनी एकलौटी ढङ्गले चल्ने खालको कुरा भयो र सरकारको इसारा र सरकारको योजनालाई कार्यान्वयन गर्ने थलोको रूपमा मात्रै संसदलाई जसरी व्याख्या गर्न खोजियो, यसले हामीलाई चिन्ता उत्पन्न गराएको छ र हामी।
संसद बैठक अघि बसेको प्रमुख तीन दलको बैठकमा एमाले प्रधान न्यायाधीश कार्कीमाथिको महाअभियोग प्रस्ताव फिर्ता लिन वा चुनावपछि मात्रै संसदमा पेश गर्नुपर्ने दुई विकल्प अघि सारेको थियो। आफूहरूलाई बेवास्ता गरेर सभामुखले प्रधान न्यायाधीश कार्कीमाथिको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराएको एमालेको आरोप छ। प्रमुख सचेतक ढकालले अब संसद बैठक हुनासाथ अवरोध नीति लिने पनि स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका नेता एवं उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एमालेकै कारण मुलुक अनिर्णयको बन्दी बनेको आरोप लगाउनु भएको छ। उपप्रधानमन्त्री निधिले एमाले मधेसी जनताको मुख्य शत्रु भएको दावी समेत गर्नुभयो। शुक्रबार महावीर युवा कमिटिले जनकपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मधेसी जनतालाई अधिकारबाट वञ्चित गराउन एमाले क्रियाशील भइरहेको जिकिर समेत गर्नुभयो। उपप्रधानमन्त्री निधिले एमालेलाई राजतन्त्र भन्दा पनि अधिनायकवादी पार्टीको रूपमा समेत चित्रण गर्नुभयो।
वृद्धि कयल जाय ताहिके लेल सरकार तैयार छै। किछु कामो शुरू होला छलै अहाँके, लेकिन जखने काम शुरू होला भेलै तखने एमाले के नेता सब डेलीगेशन लऽ के एलखिन आ कहलखिन नहि खबरदार नहि होता, अब संसदे अवरुद्ध कर लगलखिन। अब हर चीजमे एमाले बाधा कर रहल छै। ताहि लऽ कऽ हमरा सबके आब एहि बातके ध्यानमे राखऽ पड़त जे हमसब राजनीतिक परिवर्तन जे कऽ रहल छी ओहि राजनीतिक परिवर्तनमे बाधक शक्ति के भऽ रहल अछि। पहिले तऽ अहाँके राजनीतिक परिवर्तन के लेल राजा छलै अहाँके बाधक, ई तऽ सधैँ अधिनायके बात छलै, ओ तऽ गुरु बाते छलै, राजतंत्रे छलै।
उपप्रधानमन्त्री निधिले संविधान कार्यान्वयन गरी संघीयतालाई संस्थागत गर्न सरकार लागि परेको दावी समेत गर्नुभयो।
हमसब कहै
उहाँले मधेसी जनताको अधिकार संविधानमा सुनिश्चित गराउन सरकारले संविधान संशोधन प्रस्ताव संसदमा पेश गरेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले सभामुख ओन्सरी घरती संसदीय मर्यादा विपरीत चलेको आरोप लगाएको छ। एमाले विपक्षी दलहरूको अवरोधका बीच सभामुख घरतीले प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराएर संसदीय मर्यादा विपरीतको गतिविधि गरेको दावी गरेको हो। शुक्रबार संसद भवनबाट बाहिरिने क्रममा एमाले उपाध्यक्ष भीम रावलले सभामुख घरतीले संसदीय मर्यादा त्यसको स्थापित मान्यतालाई समेत ख्याल नगरी विपक्षी दलहरूको विरोधका बीच महाअभियोग प्रस्ताव अघि बढाएको भन्दै आपत्ति जनाउनुभयो। एमाले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप हुने गरी आएको प्रधान न्यायाधीश कार्कीमाथिको महाअभियोग प्रस्ताव तत्काल फिर्ता लिन वा प्रक्रियामा लागेर छिटो टुङ्गो लगाउन सरकार र सत्तारूढ कंग्रेस माओवादी केन्द्रलाई दबाब दिँदै आएको छ।
माथि प्रहार हुने किसिमले तपाईँहरूले जुन प्रस्ताव ल्याउनु भएको छ त्यो प्रस्तावलाई फिर्ता लिनुहोस्। यदि तपाईँहरू प्रस्ताव फिर्ता लिन नसक्ने स्थिति हो भने प्रक्रियाको सम्मान गर्नुहोस् र आज त्यो विषयलाई प्रवेश गराउने हो भने आजै समितिमा पठाएर समितिले यदि हामी सहमति गर्न सक्छौँ भने आइतबारसम्ममा समितिले आफ्नो प्रतिवेदन यो महाभियोगको प्रस्ताव अनुचित छ भनेर प्रस्तुत गरोस्। यदि त्यो पनि तपाईँहरू मान्नुहुन्न भने समितिले तुरुन्तै त्यो प्रस्ताव व्यवस्थापिका संसदमा पेश गरोस्। पेश गरेपछि प्रक्रियाबाट हामी निर्णय गरौँला भनेर हामीले भन्यौँ। उहाँहरूले यस्तो यो अनुचित प्रस्तावलाई फिर्ता लिने कुरा पनि मान्नु भएन, त्यसलाई प्रक्रियामा छिटो पठाउने कुरा पनि मान्नु भएन। र उहाँहरूको आशय के देखियो भने जुन प्रकारले जुन विषयमा जुन सार्वजनिक भइसकेको छ, मैले उल्लेख गर्नु परेन, त्यो विषयमा जसरी उहाँहरूले त्यो कुरालाई न्याय प्रणालीबाट टुङ्ग्याउन नदिनुको लागि जे षड्यन्त्र गर्नुभएको थियो त्यसरी नै यो विषयलाई पनि प्रक्रिया।
उपाध्यक्ष रावलले प्रधान न्यायाधीश कार्कीमाथिको महाअभियोग प्रस्ताव संसदमा छलफल हुनै नदिने चेतावनी पनि दिनुभयो। एमाले सहितका विपक्षी दलहरूले अवरोध गरेपछि शुक्रबार बसेको संसद बैठकमा महाअभियोग प्रस्ताव पेश नै हुन सकेन। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले कार्यपालिकामाथि हस्तक्षेप गरेको लगायतका 8 बुँदे अभियोग लगाउँदै प्रधान न्यायाधीश कार्कीमाथि गत आइतबार संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सत्तारूढ नेकपा माओवादी केन्द्रले गाउँ नगरलाई समृद्ध बनाउने प्रतिबद्धता सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ।
पार्टीकी प्रवक्ता पम्फा भूषालले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार घोषणापत्र जारी गर्दै एक गाउँ एक नमुना उत्पादन लगायतको कार्यक्रम मार्फत गाउँलाई समृद्ध बनाउने लक्ष्य लिइएको स्पष्ट पार्नुभयो। प्रतिबद्धता पत्र नाम दिइएको घोषणा पत्रमा कृषिलाई ग्रामीण विकासको मूल आधारको रूपमा उल्लेख गरिएको छ। त्यसैगरी पूर्वाधारको विकास, पर्यटन तथा ऊर्जा क्षेत्रको विकास गरी गाउँ नगरलाई समृद्ध बनाउने प्रतिबद्धता पनि जनाइएको छ। प्रवक्ता भूषालले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने कार्ययोजना पनि प्रतिबद्धता पत्रमा उल्लेख गरिएको जानकारी दिनुभयो।
ढङ्गले जनताको पक्षमा लागू गर्ने यसको मुख्य काम हो भने हाम्रो पार्टी केन्द्रले चाहिँ अहिले नीतिगत निर्देशन दिने हो। किनकि अहिले अधिकार सम्पन्न गाउँपालिका नगरपालिका छन्, उनीहरूले आफ्नो आवश्यकताको नियम कानुन बनाउन पाउने अधिकार, व्यवस्थापकीय अधिकार छ। त्यसैले यो त्यो भनेर हामीले चाहिँ त्यो ढङ्गको राखेनौँ, हामीले पोलिसी राखेका छौँ, नीतिगत निर्देशन दिएका छौँ।
माओवादी केन्द्रले चुनावी घोषणा पत्रमा भूकम्पपछिको पुनर्निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता पनि जनाएको छ।
त्यो आफै त्यो नगरपालिका र गाउँपालिकाले बनाउने हो। आर्थिक विकासका यो योजनाहरूको धितोकरण।
पुनर्निर्माण गर्दा परम्परागत संस्कृतिको संरक्षण गर्ने पनि भनिएको छ। माओवादी केन्द्रले स्वदेशी पुँजीकै परिचालनलाई उच्च प्राथमिकता दिएर पूर्वाधार विकासको कामलाई अघि बढाउने कार्ययोजना पनि अगाडि सारेको छ। उसले सिंहदरबारको अधिकार गाउँमा पुर्याउने कामको नेतृत्व आफ्नो पार्टीले लिएको दावी पनि गरेको छ। माओवादी केन्द्रले संघीयता, गणतन्त्र सहितका उपलब्धि आफ्नै पार्टीको अगुवाईमा भएको पनि घोषणापत्रमा उल्लेख गरेको छ। अब सुनचाँदी सम्बन्धी जानकारीको पालो। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। प्रधान न्यायाधीश कार्कीमाथि लगाइएको महाअभियोग प्रस्तावको विरोधमा विपक्षी दलहरूबाट संसद बैठक अवरुद्ध। महाअभियोगको प्रक्रिया अघि नबढाउन सर्वोच्च अदालतको आदेश। स्थानीय तहको निर्वाचनमा माओवादीसँग भएको चुनावी तालमेल विपरीत गतिविधि नगर्न पार्टीका नेता कार्यकर्तालाई कंग्रेसको निर्देशन। उम्मेदवारी समावेशी समानुपातिक नै रहेको दावी। एमालेकै कारण मुलुकको अनिर्णयको बन्दी बनेको गृहमन्त्री निधिको आरोप। मधेसी जनतालाई अधिकारबाट वञ्चित गराउन एमाले क्रियाशील भइरहेको जिकिर। महाअभियोग प्रस्ताव संसदमा प्रवेश गराउनु स्वाभाविक भएको कानून मन्त्री नायकको भनाई। चुनाव नै प्रभावित हुने गरी संसदीय प्रक्रियालाई रोक्ने काम गर्न नहुने स्पष्ट। र गाउँ नगरलाई समृद्ध बनाउने प्रतिबद्धतासहित माओवादी केन्द्रको चुनावी घोषणापत्र सार्वजनिक। कृषिलाई ग्रामीण विकासको मूल आधारको रूपमा उल्लेख। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।